के भएर ग्याप भयो, किन भयो,
किन 2-3 दिन हामीले भिडियो हालेनौँ, क्या जेसुकै होस् भनेर भिज्दै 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 गयौँ होइन।
रोहनले ब्रासलेटहरू कति राम्रो राम्रो छान्नु भएको थियो।
अघि माइक झऱ्यो, अहिले ट्रान्समिटर झऱ्यो होइन, के गर्नु गर्नु। Hello guys, welcome back to our YouTube channel.
Hello guys, welcome back to our YouTube channel. अनि आज चाहिँ हामी के भन्न आइरहेको छौँ तपाईँहरूसँग भने के के हो, मलाई अप्ठ्यारो लाग्यो भन्ने।
किन अप्ठ्यारो लाग्यो?
कति धेरै दिनको ग्याप थियो नि त, अनि किन के भएर ग्याप भयो, किन भयो भनेर चाहिँ हामी तपाईँहरूसँग हाम्रो कुरा सेयर गर्न आएको अहिले चाहिँ।
2-3 दिन भयो होइन, हामीले भिडियो हाल्नै पाएको छैनौँ। अनि भ्लगहरू पनि बनाइरहेको थियौँ, अनि तर पनि हामीले भ्लगै कम्प्लिट गर्नु पाएन होइन, मजाले भिडियो नै अपलोड गर्नु पाएन क्या हामीले। भ्लग कम्प्लिट अब आधी आधी भयो क्या सबै होइन, मजाले सुटै गर्नु पाएन, एकदम बिजी भयौँ हामी होइन।
गर्नु चाहिँ खोजेको हो, तर हामीसँग टाइमै नभएको क्या। अब बनाउँदैछ बनाउँदैछ, अनि फेरि बिचमा के पर्छ, कता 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 के के भयो, अनि के के भयो त भनेर चाहिँ तपाईँहरूलाई सुनाउन चाहिँ हामी अहिले भिडियो बनाउँदैछौँ तपाईँहरूको लागि।
तपाईँहरूलाई सेयर गर्न लागेको होइन, हामीले किन 2-3 दिन हामीले भिडियो हालेनौँ, के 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 काममा हामी बिजी भयौँ भनेर तपाईँलाई हामी यो भिडियोमा चाहिँ हामी सेयर गर्न लागिरहेछौँ है। त्यही हो। अनि हामी चाहिँ कहिले अस्ति सोमबार होइन, सोमबार कति 24 गते
खै कति कति थाहा छैन कति त।
सोमबार भने लगभग हामी कति 23 गते हिँडेको हौ, त्यो 24 गतेको पूजा थियो नि त, 23 गते हिँडेको होइन।
ए अँ 23 गते।
23 गते हामी धरान गयौँ। अनि धरानबाट त्यहाँनिर एकछिन त्यहाँनिर चमाको घरमा होइन गएर, अनि त्यसपछि त्यहाँनिर भेटेर अनि हामी इटरी गयौँ होइन। इटरीमा हामीले सामानहरू किन्यौँ। हामी चाहिँ अब के के भन्नु, हामी दोकानमा
हामीले चाहिँ अब हाम्रो चाहिँ ब्यागको स्टोर हो नि त, अनि ब्यागको स्टोरमा हामीले चाहिँ केही कुराहरू थपिरहेको छौँ। अनि अब थप्यौँ हामीले।
थपिरहेका छौँ होइन, थप्यौँ हामीले होइन,
अब हामीले चाहिँ अब केही त्यस्तै लुगाको आइटमहरू पनि एड गऱ्यौँ।
लुगाको आइटमहरू पनि एड गऱ्यौँ होइन।
अनि त्यसो कति सोधिराख्नुहुन्थ्यो नि त, अनि यस्तो पनि राख्नु न त्यस्तो पनि राख्नु न भनेर भन्नुहुन्थ्यो। यहाँनिर धेरैजनाले भन्नुहुन्थ्यो नि, हामी त्यही त्यसरी नै त्यस्तै उहाँहरूले भनेको जसरी अनि हामीले चाहिँ ब्याग स्टोरमा ल नि त ठिकै छ, अब स्टोर पनि छ, थोरै साइडमा एड गरौँ न त केही भनेर चाहिँ हामीले लुगाहरू पनि एड गरेको छौँ। अनि हल्का फुल्का ट्राईको लागि कस्तो हुँदो रहेछ भनेर त्यस्तै अब त्यो राम्रो राम्रो यो समरको टी सर्टहरू, अनि
त्यस्तो धेरै पनि होइन, तर हल्का हल्का मात्रै होइन। कस्तो कस्तो लुगाहरू भन त, क्रप टी सर्टहरू होइन, अनि त्यो के भन्छ प्लाजो, के प्लाजा के अरे,
त्यो ऱ्यापरवाला टी सर्टहरू, अनि अहिलेको फ्यान्सी फ्यान्सी नयाँ ट्रेन्डी ट्रेन्डी लुगाहरू चाहिँ हल्का अब लिनेन पेन्टहरू, प्लाजाहरू अहिले त त्यस्तै चलिरहेछ नि त समरमा, त्यो वाइट लिनेन पेन्ट यता त्यता। अनि त्यस्तै खालको हामीले चाहिँ स्टोरमा लिएर आयौँ। अनि त्यसको लागि हामी त्यही किन्न जाँदा कता कता के, अब हामीलाई त आइडिया थिएन नि त, अनि आइडिया थिएन, अनि दुईजना भएर कहाँ कति दुईजना धेरै के भन्छ हामी एकदम स्ट्रगल गरेर अब कहाँ कस्तो पाउँछ, अब एउटा ठाउँमा सस्तो पाइदिने, एउटा ठाउँमा महँगो पाइदिने। अनि हामीले चाहिँ पुरै रिसर्च गरेर एसेसरिजहरू लुगाहरू लिएर आयौँ। एसेसरिजहरू पनि यस्तो बबाल बबाल चाहिँ अर्डर गर्नु ल।
यस्तो भयो क्या फेरि। अब हाम्रो सुरुमा चाहिँ होइन, अब हामी इटरी गयौँ, अनि इटरी गएर चाहिँ हामीले ब्यागको सामानहरू अलिअलि छान्यौँ होइन। ब्यागको सामानहरू छानिसकेपछि ब्यागको सामान त अब हामीलाई त्यस्तो फर्स्ट टाइम थिएन होइन, अगाडि पनि लिएको, त्यही भएर हामीले ब्यागको सामानहरू छिटछिटो छान्यौँ। अनि त्यसपछि अनि हामी लुगा लिनुको लागि गयौँ क्या, खोज्यौँ ठाउँहरू कता चाहिँ राम्रो पाउँछ भनेर होइन, धेरै ठाउँ खोज्यौँ, कहीँ भने जस्तो पाएन होइन।
भने जस्तो काहीँ अलिक त्यस्तो नपाएको,
अनि त्यहाँनिर नयाँ खोलेको रहेछ त्यो शिवशक्ति सप्लायर त्यस्तै के, त्यहाँ पनि गयौँ होइन, त्यहाँ पनि अलिकति खासै चित्त बुझेन, भने जस्तो भएन।
हामीले भने जस्तो थिएन त्यहाँनिर।
अनि त्यसपछि हामी पुरै खोज्यौँ यता होलसेल एरिया, सङ्गीत चोक सबैतिर खोज्यौँ होइन, अनि राम्रो पाएन। अनि कुनै दोकानमा चाहिँ अलिअलि पायो होइन, त्यहाँबाट अलिअलि पाएको ठाउँबाट हामीले अलिअलि किन्यौँ, एउटा दोकानबाट अलिअलि, एउटा दोकानबाट अलिअलि गर्दै हामीले कति ठाउँ कतिवटा दोकानबाट अलिअलि अलिअलि गर्दै सामान उठायौँ होइन।
तर हामीले अझै पनि भने जस्तो चाहिँ सामान थिएन। अब पछि अब काठमाडौँतिर गएर लिएर आउँछौँ होला, तर अझै पनि हामीलाई चित्त बुझ्दो सामान चाहिँ छैन। तर खोज्नु चाहिँ एकदम मेहनत गऱ्यौँ हामीले, खोज्यौँ।
अनि इटरीमा त्यहाँनिर हामीले त्यति गरेर होइन, अलिअलि सामानहरू छानिसकेर चाहिँ हामी त्यहीँनिर बस्यौँ इटरीमा होइन। हाम्रो क्लासमा उर्लाबारी जाने कुरा थियो होइन, तर हामी भ्याएनौँ।
त्यही दिन नै उर्लाबारी जाने।
सामान छान्दा ओर्दै बेलुका 6:30-7 बजिसकेको थियो।
अनि बेलुका चाहिँ नहिँड्ने डिसाइड गरेर हामी त्यतै बस्यौँ। अब धरानसम्म त हामीले भ्लग बनाएको थियौँ। त्यसपछि इटहरीमा धेरै ठाउँ यता कुद्दा ओर्दा हामी लास्टै थकित भयौँ क्या, लास्टै टायर्ड भयौँ।
इटहरीमा नि एक दुईवटा ठाउँमा बनायो होला।
अनि हामीले भ्लग कन्टिन्यू गर्नै सकेन त्यति बेला होइन। अनि भोलिपल्ट हामी उता उर्लाबारी गयौँ। अनि हाम्रो दमकमा पूजामा जानु थियो क्या, मेन त 24 गते चाहिँ हाम्रो पूजामा पुग्नु थियो।
भोलिपल्ट हामीले सामान पनि यता हालेको है, सामानहरू पनि।
भोलिपल्ट सामानहरू सबै छानिसकेर भोलिपल्ट हामीले इटहरीबाट त्यहाँनिर गाडीमा सामान हालिदियौँ। अनि गाडीमा सामान हालिसकेर चाहिँ अनि उर्लाबारी उता दमक गयौँ पूजामा होइन। दमकमा पूजामा गयौँ। त्यो ठाउँको नाम के हो?
बाला बालु।
बालुबथन भन्ने ठाउँमा त्यहाँनिर पूजामा गयौँ होइन। अनि पूजामा गएर एकछिन एटेन्ड गरेर अनि त्यहाँबाट हामी दमक आयौँ।
त एकछिन एकछिन भन्दा भन्दै हामी छिटो छिटो गर्न त ट्राई गरिरहेको थियौँ।
अनि
अझै हाम्रो दमकमा पनि काम थियो, कति धेरै अझै पनि काम थियो क्या। अनि एकछिन भन्दा भन्दै अब नयाँ बेहुला बेहुली सबैजना रिलेटिभलाई भेट्दाखेरि त्यहाँ पनि हल्का टाइम लाग्यो। अनि त्यस पछाडि अनि हामी गयौँ। त्यस पछाडि हामी
होइन, दमकमा हामी त्यहाँनिर एकछिन के पो बाबाको लागि चप्पल हेऱ्यौँ।
ए अम्मामा, क्यालिबर किटोको त्यो साइज हुँदैन अरे, कहाँ हुँदैन।
अनि चप्पलको लागि साइज थिएन होइन, चप्पलको लागि साइज थिएन। सुज उयो चप्पल बाबालाई चाहिँ क्यालिबरको उयो स्लिपर चाहिँ मन परेको रहेछ। अनि त्यहाँ गयौँ हामीले, छान्न गयौँ होइन। राम्रो एउटा पाएको थियो तर साइजै पाएन। त्यसपछि हामी यता उसको लागि पनि स्लिपर हेऱ्यौँ। अनि त्यहाँबाट चाहिँ हामी अनि उर्लाबारी अजीकोमा बस्नको लागि चाहिँ अब हामी त्यहीँ बस्ने, एक दिन चाहिँ उर्लाबारीमा बस्ने भन्ने प्लान थियो। अनि दमकबाट हामी उर्लाबारी फर्किन लाग्दाखेरि त्यहाँनिर दुई तिनवटा होलसेल दोकान देख्यौँ क्या हामीले। अनि त्यसपछि फेरि त्यहाँबाट पनि अलिअलि सामानहरू, अलिअलि टी सर्टहरू, प्रिन्टेड टी सर्ट, अनि त्यो के भन्छ त्यो क्रप टपहरू के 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 हो लेडिजको होइन, मलाई त मजाले आउँदैन पनि, त्यो प्रकृतिले छान्यो।
क्रप टपहरू।
अनि त्यहाँबाट हामीले उठाएर अनि फर्किँदाखेरि लगभग 7:30 8 बजिसकेको थियो होइन। अनि उर्लाबारी गयौँ, एकदम धुलै धुलो भइरहेको थियौँ होइन, एकदम थाकिरहेको थियौँ।
त्यो होलसेलमा पनि है, एउटामा गएको कति बेरसम्म छान्यौँ र पनि त्यहाँनिर अब अलिक चित्त बुझ्दो भएन। अनि त्यहाँनिर कति टाइम लाग्यो, हाम्रो खुट्टाहरू सबै दुखिसकेको थियो, यति टायर्ड थियौँ, यति टायर्ड थियौँ। अनि अर्को पसलमा चाहिँ अनि मजाले मिलाएर लिएर आयौँ त्यहाँबाट सामान। अनि त्यहाँबाट हामी उर्लाबारी गयौँ है दमकबाट।
उर्लाबारी गयो, यस्तो मेरो खुट्टा सुट्टा दुखिरहेको थियो, भोक लागेर ऊ पनि त्यस्तै होइन, हामीले केही खाएको पनि थिएन, हिँडेको हिँडे। अनि भ्लग बनाउने त त्यहाँनिर वातावरणै थिएन क्या,
दिमागमै नआएको क्या त्यो त, त्यो आफूलाई आफू त्यस्तै टायर्ड छ।
एकदम टायर्ड भइरहेको थिएन, भ्लग बनाउने त्यस्तो वातावरण पनि भएन। अनि त्यहीँनिर बस्यौँ, उर्लाबारीमा बस्यौँ। अनि खानासाना खाएर अनि फेरि अजीहरू पनि भोलिपल्ट त्यो मुस्ताङ जाने भन्ने कुरा थियो क्या घुम्नलाई।
घुम्नलाई।
अनि त्यहाँ गयौँ, अनि त्यहीँ बस्यौँ, खानासाना खाएर त्यहीँ बस्यौँ। अनि भोलिपल्ट बिहान उठेर पनि मैले भ्लग कन्टिन्यू गर्ने चाहिँ कोसिस चाहिँ गरेँ होइन।
ए मैले मुख धुँदा भ्लग बनाउँदै हुन्थ्यो त।
मैले भ्लग एकैचोटि डे वानदेखि एकैचोटि डे थ्री देखाउँछु भनेर भ्लग बनाउने ट्राई चाहिँ गरेँ। त्यसपछि त्यहाँ एकछिन फ्रेस भएको होइन, फ्रेस बनाउने त्यति बेला जोस चढेको थियो भ्लग बनाउनु। फेरि एकछिनपछि बाटोमा त्यहाँ फर्किँदा धुलोले हानेर मुसै बनाइदियो, यत्तिकै धुलै धुलो, सबै धुलै धुलो भइरहेको थियो होइन। हेलमेट धन्न मेरो त्यो छोप्ने त्यो हुन्छ नि ग्लासवाला हेलमेट लगाएको थियो, नत्र पहिलाको जस्तो खुल्ला हेलमेट अब म अनुहारै नचिने हुन्थ्यो मेरो।
यस्तो गर्दाखेरि कालो निस्किन्थ्यो।
यता पछाडि यता पनि झोला छ, यता पनि झोला छ, लास्टै अप्ठ्यारो भयो भ्लग बनाउनु होइन। अनि त्यसपछि अनि हामी इटहरी गयौँ। अनि इटहरी फर्किसकेर इटहरीमा त्यहाँनिर अलिअलि ब्यागहरू अझै हाल्नुपर्ने थियो, त्यहाँ कस्टमरको अर्डरको दुई तिनवटा ब्याग अनि अरू पनि चार पाँचवटा ब्यागहरू हाल्नु थियो दोकानको लागि। अनि त्यहाँबाट फेरि हामीले त्यहाँनिर सामानहरू छानेर रेडी गऱ्यौँ। अनि त्यसपछि हामी फेरि त्यही दिन फर्किनु थियो क्या, फेरि यता घर त्यही दिन फर्किनु थियो होइन। अनि इटहरीमा हामीले त्यो सामानहरू रेडी गऱ्यौँ। अनि फेरि बाबाले फोन गर्नुभयो, त्यहाँनिर बाबाको पनि एउटा सामान हाल्नुपर्ने थियो। अनि गयौँ त्यहाँ हार्डवेयरमा होइन, हार्डवेयरमा बाबाको एउटा त्यो सामान लिनुपर्ने रहेछ, त्यो सामान लिइदियौँ। अनि त्यसपछि प्रकृति र मैले त्यो सामान चाहिँ हामीले गाडीमा हालिदियौँ होइन। गाडीमा हालिसकेर अनि फेरि इटहरीमा त्यहाँनिर के पो बाबाको लागि स्लिपर हेर्नु गयौँ त्यहाँ क्यालिबरको उयसमा होइन। त्यहाँ
सुरुमा त हामी एसेसरिज हेर्नु गयौँ, अनि चाहिँ स्लिपर हेर्न गयौँ।
ए त्यो सामानहरू सबै हामीले गाडीमा हालिदिइसकेर हामी त्यो एसेसरिजहरू हेर्न थाल्यौँ क्या, त्यो ब्रेसलेटहरू अनि त्यो नेक्लेसहरू होइन, टपहरू हामीले लेडिज होइन इयरिङहरू हामीले त्यहाँ चुज गऱ्यौँ इटहरीमा।
नेक्लेस, इयरिङ। त्यहाँ चुज गर्ने पनि ठाउँ पनि अब हामीले पहिला जहिले लिइराख्ने ठाउँमा चाहिँ हामीलाई हल्का अब कस्तो एक्सपेन्सिभ जस्तो लाग्यो क्या अब।
मान्छे नै चेन्ज भयो जस्तो लाग्यो मलाई त त्यहाँको।
होइन, त्यहाँ पनि एक्सपेन्सिभ, पहिला अगाडि लिँदाखेरिको त्यो सामानहरू पनि मलाई एक्सपेन्सिभ एक्सपेन्सिभ जस्तो लाग्यो क्या।
अनि त्यस्तै खालको मलाई अलिक अब विचार गरिन्छ नि त, अब आफूले नि अब बिजनेस गरिसकेपछि त अरूले कसरी बेच्दैछ, कस्तो छ, के छ भनेर त मार्केट त्यो बुझिन्छ नि त। अनि अरूले बेचेको देख्छु त्यस्तै त्यस्तै सामान अलिक कम कम प्राइसमा बेचिराखेको देख्छु क्या। अनि हामीलाई चाहिँ अलिक महँगो पो लागिराखेको लगाइराखेको छ कि जस्तो लाग्यो होइन। अनि त्यस पछाडि हामीले त्यहाँ त्यति बेला पनि हामीले अरू नै ठाउँ चुज गऱ्यौँ। अनि त्यहाँनिर सोध्छु, साँच्चै नै धेरै नै प्राइस डिफ्रेन्ट भेटेँ क्या मैले चाहिँ। अनि त्यो ठाउँबाट पनि लियौँ। अनि त्यो ठाउँमा लिइसकेपछि फेरि म त्यो ठाउँमा पहिला जहिले लिने ठाउँमा गएँ। अनि गएर त्यहाँनिर त अरू नै मान्छे थियो र पनि प्राइस सोद्धाखेरि जुन सामान मैले त्यहाँबाट सस्तोमा ल्याएको थिएँ त्यहाँनिर चाहिँ 50-60 नै बढ्यो क्या। अब त्यति त्यो भनेको नि हाम्रो लागि त कति धेरै हो नि त, एसेसोरिजमा त धेरै हुँदैन। अनि त्यहाँबाट चाहिँ अनि सामानहरू हेरेँ अनि प्राइस बुझेँ अनि त्यहीँ नै गएँ। अनि त्यहाँनिरको पनि अर्को पसल रहेछ क्या उहाँहरूको चाहिँ।
जे होस् दुई तिनवटा ठाउँमा गयौँ होइन एसेसरिज लिनलाई पनि।
अनि एसेसरिजहरू त्यहाँबाट पनि लियो, एकदम राम्रो राम्रो। रोहनले ब्रासलेटहरू कति राम्रो राम्रो छान्नु भएको थियो, त्यता ल्याउने बित्तिकै सक्यो पनि।
अनि त्यहाँनिर एसेसरिजहरू हेर्दा ओर्दा होइन हामीले अब हामी सामान लगभग 12, 12:30मा त्यहाँनिर ब्यागको सामान र बाबाको सामान गाडीमा हालिदियौँ। त्यसपछि एसेसरिजहरू चुज गर्दा ओर्दाखेरि हामीलाई एक घन्टा लगभग लाग्यो, एक डेढ घन्टा लाग्यो होइन। अनि त्यसपछि बाबाको लागि चप्पल सप्पल हेर्दाखेरि होइन त्यो इटहरीमा पनि जुत्ता राम्रो लाग्यो, बाबालाई एउटा जुत्ता राम्रो लाग्यो, बट चप्पल त्यो हुन्छ नि स्लिपर क्यालिभरको एकदम राम्रो लाग्यो, बट साइजै पाएन त्यहाँ पनि।
इटहरीमा पनि साइज थिएन।
अनि त्यसपछि फेरि अनि त्यहाँ त्यही ब्रान्च इटहरीकै ब्रान्चमा मैले बुझ्नु लगाएँ क्या, धरान ब्रान्चमा बुझिदिनु न छ कि छैन भनेर।
अनि धरानमा कल गरिदिनु भयो उहाँहरूको।
अनि उहाँले चाहिँ ठ्याक्क बुझिदिनु भयो रहेछ धरान ब्रान्चमा। त्यसपछि हामी त्यहाँबाट धरान गयौँ होइन। धरान निस्क्यौँ, मेरो सक्स त लास्ट फोहोर भएछ हौ, सक्स खोलिदिनु पर्यो। अनि धरान गयौँ, अनि धरानमा गएर हामीले क्यालिभरको उयो क्यालिभर ब्रान्चमा गएर त्यहाँनिर त्यो जुत्ता उयो स्लिपर लियौँ।
यहाँ छ बास्केट।
त्यो स्लिपर लिइसकेर त्यहाँबाट काम सक्यो हाम्रो होइन। लगभग कति 3, 2:30 3 बजिसकेको थियो। अनि त्यसपछि अजीको लागि दबाई पनि लिनु थियो, दबाई पनि लियौँ, बाबाको बिल पनि लिनु थियो, त्यो पनि लियौँ।
बाबाको बिल पनि लिन्थ्यो।
त्यसपछि यता के पो विदेशबाट कफी ल्याइदिनु भएको थियो मम्मीलाई, कफी ल्याइदिनु भएको थियो, त्यो कफी पनि लिइदियौँ।
मामु हाम्रो बाहिरबाट सामान पनि आएको थियो काकाले।
त्यसपछि त्यहाँबाट धरानबाट हामी हिँड्दाखेरि लगभग 4:10, 4:15 भइसकेको थियो।
4:15 भइसकेको थियो हामी हिँड्दा।
त्यहाँबाट त सबै कुरा ठिक थियो होइन, अनि सबै कुरा ठिक थियो। भ्लग बनाउने भनेर भन्यौँ, त्यत्तिकै त्यत्तिकै भयो, लास्टै थाकिरहेको थियौँ। अब कति बेला पुग्नु भइसक्यो थियो, अब 4 बजी हिँडेको, 4:15 4:30 हुन लागिसकेको थियो। अब तेह्रथुममा आइपुग्दाखेरि त लगभग 7-8 त बज्छ, 6-7 पनि 7-8 त्यस्तै बज्छ होइन।
6 7 7 8 7 8 बज्थ्यो।
भर्सक छिटै पुग्ने प्रयास गरेको होइन, एकदम तुफान गइरहेको थियौँ। मूलघाटबाट अलिकति माथि जाने बित्तिकै हामीलाई त अब पानीले हान्न थाल्यो क्या।
अनि मलाई चाहिँ मामुले कल गर्नुभएको थियो क्या, ठ्याक्क मेरो मामुले। अनि उता चाहिँ कल गर्नुभयो, अनि कति बेला हिँड्ने, कता छौ भनेर भन्नुभयो। अनि हामी त धरानमै छौँ, अब चाहिँ हिँड्न लागेको भनेर भनेँ मैले। अनि यति बेला हिँड्न लागेको, यहाँ त कत्रो ठुलो पानी परिरहेछ, असिना परिरहेछ, आज धरानमै बस, किन यसरी हिँड्नु भनेर भन्नुभयो होइन मलाई मामुले। अनि होइन हामी आउँछौँ, अब त्यहाँ पुगेर अर्डर पनि छ हाम्रो, आउनै पर्छ भनेर भन्यो। अनि आज उतै बसेको भए हुन्थ्यो, अहिले उतै बसेको भए हुन्थ्यो, अहिले के अरे सबै घरहरू छोडिसकेर जङ्गलमा पुग्छ, अनि रोडमा घर पनि हुँदैन, केही पनि हुँदैन, अनि पानीले भिजाउँछ अनि थाहा हुन्छ भनेर मलाई त्यसरी भन्नुभयो क्या। होइन होइन केही हुँदैन, हामी आउँछौँ भनेर भनेको त ठ्याक्क मूलघाट, त्यो मूलघाट कटिसकेपछि त्यो अब त्यो उयो लाग्छ नि, केही घरसर हुँदैन नि, त्यहाँदेखि पानी परेको, आम्बो हामी त त्यहाँदेखि भिजेको, कस्तो भिजेको है।
ठ्याक्कै यस्तो मूलघाटबाट होइन सबै कुरा एकदम राम्रो भइरहेको थियो होइन, म एकदम तुफान कुदाइरहेको थिएँ होइन।
अँ।
अनि त्यसपछि अलिकति माथि गएको, आम्मामा पानीले अलिअलि अलिअलि हान्नु थाल्यो होइन। त्यसपछि त पुरै मेरो सेतो पेन्ट थियो होइन, सेतो पेन्ट त ल्याप्पै, अब कतै रोक्नु खोज्छु होइन, रोकौँ भने पनि अब होला बेलुका बेलुका हुन्छ, झन् ढिलो पुगिन्छ भनेर म तुफान कुदाएको कुदाइछु होइन, म्याङलुङ जसरी पनि घर पुग्ने आज भनेर।
कहाँ रोक्नु, बेलुका हुन्छ, ढिलो हुन्छ भइसक्यो।
अनि मूलघाटदेखि पानीले हानेको हिले हिले पुग्दाखेरि उतै पर हिलेसम्म पुग्दा ओभर पानीले हानिरहेको थियो होइन।
हिले हिलेसम्म परिरहेको थियो पानी।
अनि हिलेमा ए सरी धनकुटामा मैले एकछिन रोक्छु भनेर सोचेँ होइन। अनि फेरि उसले जति गरे पनि ढिलै हुन्छ फेरि भनेर भन्यो नि, ए ल होस् भनेर अनि मैले बाइक फेरि घुमाएर हामी फेरि सुरु गऱ्यौँ।
त्यो धनकुटामा चाहिँ हामीलाई चिसो पनि भइसकेको थियो नि त। अनि रोहनलाई चिसो भयो, चिसो भयो एकछिन बसौँ भनेर भन्नुभयो। अनि त्यो लुगा पनि भिजिरहेछ, अनि अब त्यो तातो चिया मात्रै खाएर के गर्नु। अनि त्यस पछाडि होस् जति जे गरे पनि ढिलै हुन्छ, बरु जाउँ, भिज्दै अब भिजिहाल्यौँ, भिज्दै भिज्दै जाउँ भनेर आयौँ। भिज्नु त भिज्नु, लास्टै भिज्यौँ हिलेसम्मै है।
अनि हिले पुगेपछि चाहिँ अनि सरी हिले पुगेपछि चाहिँ मैले घरमा फोन गरेँ क्या, के भयो यहाँनिर लास्टै चिसो भयो, पानी पनि लास्टै धेरै परिरहेछ, अब आज हामी म्याङ्लुङ आइपुग्दैनौँ होला भनेर भने होइन। भ्लग कन्टिन्यू गर्ने हाम्रो कतै पनि उयो नै भएन क्या, एक त यस्तो थाकी पनि रहेको, एक त त्यस्तो त्यस्तो भयो होइन, हतार हतार भयो सबै। अनि हिले पुगेर मैले घरमा फोन गरेँ, मेरो बाबालाई पनि फोन गरेँ, मम्मीलाई पनि फोन गरेँ। यता एकदम धेरै वेदर बिग्रिरहेछ, पुरै चट्याङ सट्याङ हान्नु थालिसकेको थियो होइन, झ्यालक जुलुक गर्नु थालिसकेको थियो, पानीले हानेर मेरो हात सात सबै कक्रिसकेको थियो होइन। हिलेबाट पनि अझै 1.5-2 घन्टा त लाग्थ्यो हामीलाई पुग्न। अनि त्यसपछि मैले फोन गरेर आज आउनु सकिँदैन भनेर भनेँ। अनि त्यसपछि यहीँ बस्ने भन्ने कुरा भयो होइन। अनि मैले फेरि यसो सोचेँ, अब हिलेमा किन बस्नु होइन, अब अलिकति माथि गयो भने प्रकृतिको त्यहाँनिर घर पनि हामी आइपुगिहाल्थ्यौँ नि होइन, ससुराले घर पनि त्यही थियो, अब हिलेमा किन बस्नु।
कस्तो प्रकृतिको घर भनेको हौ? छि एकछिन न, म पनि भन्छु।
सुन न सुन न, पहिला सुन न, त्यस्तो त्यस्तो नसोच न, मैले भन्न खोजेको ठ्याक्कै हिलेमा त्यहाँनिर बस्नु, हिलेमा त्यहाँनिर होटलमा किन बस्ने होइन, अब ससुराले घर अलिकति माथि।
हिले के अरे सोध्छु नि। गुड।
अनि त्यसपछि अनि त्यहाँबाट कति हिलेबाट त नजिकै त हो नि होइन, 15-20 मिनटको बाटो थियो होइन।
15 मिनट।
ह्या जेसुकै होस् भनेर भिज्दै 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 गयौँ होइन। अनि त्यहाँनिर उता ससुराली घरमा आगो सागो सबै रेडी थियो होइन, हामीले भन्यौँ नि त। अनि त्यसो आगो सागोहरू बालिदिएर एकदम रेडी थियो। जानु बित्तिकै म त यस्तो भिजिरहेको थिएँ होइन, ऊ पनि भिजिरहेको थियो। अनि बाइक साइक ट्याक्क साइड लगाएर सिधै आगो ताप्नु बस्यौँ। आगो सागो तापेर लुगा फेरेर मजाले त्यहाँनिर आज त्यहीँ बस्ने हाम्रो उयो भयो, कुरा भयो। अनि बस्यौँ होइन। भोलिपल्ट त्यहाँनिर बिहान उठेर खानासाना खाएर हिँड्यौँ। अनि त्यही दिनै आज हिँडेकै हामी आज बेलुका भिडियो बनाइरहेको छौँ। आज बिहान खानासाना खाएर होइन मजाले हिँड्यौँ, त्यस्तै भयो होइन। अनि त्यसपछि आएर यहाँनिर सामानहरू सबै सामानहरू यहाँनिर दोकानमा अस्ति हामीले जुन इटरीमा सामानहरू थियो नि त्यो सामानहरू सबै रुजु गरेर मिलाएर होइन, बाबाले पनि गर्नुभएको थियो।
हिजो मेरो घरमा बस्यौँ अनि आज चाहिँ रोहनको घरमा आइसकेको छौँ अहिले चाहिँ हामी।
हेर्न फेरि त्यही कुरा के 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 सोचेको, ससुराली घर भन्दैछ, एउटा एउटा यत्रो कुरा हुँदैन, दिमागमा घुमाएको घुमाइ गर्छ फेरि।
अनि अब सोचेको छुइनँ। अनि त्यस पछाडि अहिले चाहिँ हामी अनि बिहान दिउँसोभरि ब्यागहरू लुगाहरू मिलाउँदा मिलाउँदा यस्तो राम्रो बनाएको छौँ। तपाईँहरूलाई यहाँ भिडियो देखाउनुपर्छ ल हाम्रो।
भोलिको भ्लगमा त्यो भ्लग छुट्टै ल, भ्लग छुट्टै हाम्रो दोकान कस्तो बनायौँ भनेर गाइस है, भोलि हामी भ्लग हाल्छौँ है त।
हो ल, त्यसो भए भोलिको भ्लग। अनि यो चाहिँ कति बेला पोस्ट गर्ने? भोलि
यो भोलि पोस्ट गर्ने
ए अर्को भ्लगमा चाहिँ हाम्रो नेक्स्ट भ्लगमा चाहिँ नेक्स्ट भिडियोमा चाहिँ हाम्रो पसल कस्तो बनायौँ हामीले त्यो हेर्नु ल।
नेक्स्ट भ्लगमा।
भोलि म स्टार्ट गरौँ भ्लग, म स्टार्ट गर्छु ल यहाँबाट उठेदेखिको।
ल ल उसले स्टार्ट गर्छ भ्लग होइन, म दोकानमा हुन्छु, ऊ यहाँनिर मजाले भ्लग सग स्टार्ट गरेर मम्मी पनि हुन्छ अजी पनि हुन्छ, मजाले गफसप गरेर टक्क भ्लग बनाऊ भोलि होइन। अनि अब चाहिँ हामी भर्सक रेगुलर गर्ने ट्राई गर्छौँ होइन। अनि यहाँ ब्याकग्राउन्डमा हामीले यहाँनिर टक्कै रुममा अलिक झ्यालाकझुलुक भएको थियो भने पर्दा लगाइदिएको छौँ। अब छिटै पेन्टिङ पनि गर्ने भनेर सोचिरहेको छु, हेरौँ।
अब छिटै पेन्टिङ भ्लग पनि आउँछ अब।
हाम्रो रुम टुर पनि गर्छौँ न, खासै राम्रो रुम त छैन, त्यही पनि तपाईँहरूले हेर्न चाहनुहुन्छ भने गर्छौँ। ल त्यस्तै भयो, हामीले 2-3 दिन चाहिँ यसरी नै बित्यो होइन, हामीले
अनि अहिले चाहिँ हामी यहाँ घर आइसक्यौँ अनि अब यस्तै छ।
यस्तै भयो होइन लास्टै।
तर मलाई कस्तो खुसी लागिरहेछ कि त्यो पसलहरू तपाईँहरूलाई पनि हेर्दा राम्रो लाग्छ होला, हामीलाई चाहिँ लास्टै मन पर्यो।
हाम्रो पहिला ब्याग दोकान मात्रै थियो नि त, अनि अहिले त कस्तो राम्रो देखेको छ क्या।
तर टिकटकमा हेर्नुभयो होला तपाईँहरूले, हेर्नु चाहिँ
हाम्रो टिकटक आइडी पनि छ स्टोरको, लक्स क्यारी छ, LUXECARRY lux क्यारी छ, त्यहाँनिर हामीले भिडियो पनि हालेको छौँ।
को हाम्रो भ्लग आउनुभन्दा अगाडि हाम्रो भिडियोहरू कसैले देख्नुभयो लक्स क्यारीमा भने कमेन्ट गर्नु ल।
धेरैजनाले कमेन्टहरू गर्नुभएको देखेँ, भ्लग हाल्नु, भ्लग भ्लग भनेर होइन। अब कतिले त मिस गर्नु भएन होला हाम्रो भ्लग, कतिले त मिस गर्नु भएको छ होइन। मैले कमेन्ट म्यासेजहरू देखिरहेको हुन्छु, त्यसको लागि thank you so मच होइन।
उहाँहरूको धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
अनि अब हामी रेगुलर हुने ट्राई गर्छौँ होइन।
अनि आज पनि हामी लास्टै थाकिरहेको छौँ अनि अब चाहिँ हामी सुत्छौँ ल।
मेरो अनुहार नै हेलमेटले यहाँनिर लगातार हेलमेट लगाएर यहाँनिर तेरो नाम भइरहेछ कपाल पनि,
म पनि कस्तो भइरहेको छु नि, कालो कालो भइरहेको छौँ हामी त सब घामले डढेर।
धुलोले हानेर यी सबै खुट्टा दुखेर बाइक कुदाउँदा कुदाउँदा होइन, 3-4 दिन नन बाइक कुदाउँदा यहाँ हात सात दुखेर यहाँनिर सबै घाउ भइरहेको थियो मेरो।
झन् मेरो हालत कस्तो भइरहेछ भन्ने कुरा मलाई मात्रै थाहा छ।
उसलाई फेरि पिरियड भइरहेको थियो होइन, आमामामा लास्टै गाह्रो भएको थियो। त्यही भएर नि हामीले भिडियो हाल्न नपाएको हो।
त्यस्तो गाह्रो हामीले अलिक मलाई गाह्रो पनि भइरहेको थियो पिरियड भएको बेलामा बाइकमा ट्राभल गर्दा यता हिँड त्यता हिँड लास्टै। अनि अब त्यस्तै त्यस्तै गरेर भए पनि हामीले चाहिँ सामानहरू ल्यायौँ। अब त्यही हो, यस्तै छ। त्यही भएर हामीले भ्लग चाहिँ बनाउनु पाएनौँ, आधी अधुरो छ। अब आधी अधुरो हाल्ने कुरा पनि भएन, अनि त्यही भएर चाहिँ त्यत्तिकै छोडिदियौँ हामीले। ए हाम्रो त मेन मेन कुरा त झन् भएन त। हामी जाँदाखेरि त अम्बो कस्तो भएको।
के भएको?
माइक।
ए थाहा छ माइक यस्तो भयो, यो इन्सिडेन्ट पनि सुनाइहाल्छु ल, म सुनाउँछु पख।
माइक माइक मात्रै होइन क्या योचोटि त त्यो इन्सिडेन्ट। तर हिँड्दाखेरि हाम्रो त ब्याड लकै लागिरहेको थियो।
यस्तो भयो, म भन्छु सुन न। ठ्याक्क अनि हामी यहाँनिर त्यो यहाँनिर के सुरु यहाँ घर पनि भन्नु यस्तो भयो, हामी यहाँबाट हिँडिसकेको थियौँ होइन, त्यसपछि अनि ऊ माथि पुगेँ।
मेरो फोनै छोड्यो।
अब हिँडिसकेको मान्छे फर्किनु हुँदैन भन्छ नि त, अनि ऊ माथि पुगिसकेको थियौँ भने उसले फोन बिर्सेछ, हामी फर्क्यौँ होइन। अनि फर्केपछि
फर्क्यौँ अनि फर्केर ला यिनीहरू हिँडेको फर्केछ, काम बन्दैन भन्दै हुन्थ्यो मामुले पनि क्या यहाँ। अनि त्यस्तो नभन्नु न मामु, मामु बाबाले त्यस्तो भन्नु भने त लाग्छ अरे, त्यस्तो नभन्नु न भन्दै म त्यहाँबाट निस्केँ होइन। अनि निस्किसकेपछि त अनि अलिकति ल भ्लग बनाउँदै जाने भनेर माइक साइक बोकिरहेको थियो। अनि भरे जाँदैछौँ आधी बाटोमा त के अब रोहनले मेरो यो झिकेर राखिदेऊ न भनेर भन्नुभयो। अनि मैले चाहिँ झिकेर मेरो हातमा अर्को पनि फोन, दुइटा फोन अनि अब ब्याग थियो। अनि त्यस पछाडि
यस्तो भएको क्या खास चाहिँ। अब हामी अस्ति पनि माइक झरेको होइन, तपाईँले हाम्रो भ्लगमा हेर्नुभएको थियो। अनि मैले चाहिँ के सोचेँ भने अब फेरि पनि झर्न सक्छ होइन, के थाहा होइन। अब हामी अलिकति बाइक कुदाउँदाखेरि खाल्टाङ खुल्टुङ हुन्छ।
अलिक केयरफुल हुनुपर्छ,
अनि मैले उसलाई के भनेँ भने ए मेरो माइक, मैले बाइक कुदाउँदा माइक लगाइरहेको थिएँ क्या, अनि माइक झिकेर गोजीमा राख्थ्यौ न भनेर उसलाई मैले भनेँ होइन। ठ्याक्कै हामी यहाँ घरदेखि लगभग आधी घन्टा टाढा पुगिसकेको थियौँ।
माथि टाढा पुगिसक्यो।
अनि त्यसपछि उसले माइक राख्नु खोज्दै थियो, के गरेर माइक झारो होइन, फेरि माइक झारो।
कस्तो के गरेर यस्तो भयो नि त, मैले यसरी झिकेँ होइन, झिकेर ल्याएपछि अनि यसरी राख्दै थिएँ, अब अर्को हातमा फोन थियो, अनि कसरी हावाले सट्ट उडाएर लिएर गएँ त्यो माइक त क्या।
अनि त्यस माइक झारो, त्यसपछि मलाई झनक्क रिस उठ्यो होइन। अनि त्यसपछि त्यति बेला मैले केही पनि भनिनँ, त्यति साह्रो रिसाइनँ म होइन, माइक लिएँ। अनि त्यसपछि माइक भयो होइन, माइक अनि टक्क हालेर अनि हामी हिँड्यौँ। अनि जुन मैले त्यो यो माइकको त्यो रिसिभर हुन्छ नि फोनमा, त्यो चाहिँ उसको फोनमै लागिरहेको थियो होइन, कहिले नझर्ने त्यो माइक झरेर हामी टिपेर हामी लगभग एक आधी घन्टा पर गयौँ। आधी घन्टा पर पुगेपछि अनि ऊ बाइकमा यत्तिकै यत्तिकै यस्तो यस्तो हुँदै थियो, मलाई फिल भएको होइन।
ए त्यस्तो होइन है, म त्यस्तो केही पनि थिएन।
के हो
मैले झन् कस्तो यता अब माइक एक म भन्छु एकछिन सुन, माइक त झरिसक्यो अनि मलाई त डर लागिरहेछ फेरि पनि माइक झर्छ भनेर म गोजीमा हालिरहेको छु।
यसरी पक्रिरहेको छ, म देखाउँछु, सुन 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 सुन।
अनि यसरी समाति यता एउटा ज्याकेटको गोजीमा मैले यसरी समातिरहेको छु माइक होइन। अनि यहाँनिर थियो त्यो रिसिभर, अनि रिसिभर पनि मेरो अर्को हात पनि मैले ब्याग बोकिरहेको छु, मलाई अप्ठ्यारो भइरहेछ होइन। अनि यो यतापट्टि यहाँनिर रिसिभर थियो, अनि मैले चाहिँ त्यो अब हामी दुईजनाको बिचमा मैले यसरी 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 नै राखिरहेको थिएँ क्या, यसरी नै राखिरहेको थिएँ क्या। अनि यता ब्याग थियो, अनि कसरी के गरेर त्यो रिसिभर कति बेला झऱ्यो पनि थाहा पाइनँ क्या मैले, त्यस्तो टाइट क्या, कसरी झऱ्यो पनि मलाई थाहा छैन क्या।
अनि सुन्नु न, यसरी उ गरिरहेको थियो होइन उसले। अनि त्यसपछि झरो भनेर भन्यो, म त ला अघि माइक झऱ्यो, अहिले ट्रान्समिटर झऱ्यो होइन, के गर्नु गर्नु अब त पछाडि त्यो कति बेला झऱ्यो हामीलाई थाहै छैन क्या। अब मैले त भेट्छु भन्ने भए आस पनि मारिसकेको थिएँ होइन।
तर मैले चाहिँ झर्ने बित्तिकै झरेको चाहिँ थाहा पाइनँ, तर पनि मलाई त्यो यस्तरी हेरेँ क्या मैले, त्यहाँ त छैन। अनि ला रोहन छैन भनेर भनेर ला अब अघि पनि माइक झरिरहेको छ होइन। तर मेरो त गल्ती थिएन र पनि अब कस्तो केयरलेस गरे जस्तो हुन्छ। र पनि अब मैले त झन् मलाई त थाहा छ नि त, मैले माइक झर्छ भनेर यता माइक समातिरहेको छु, यो यस्तो गरेर समातिरहेको छु। अब उसले चाहिँ मैले पुरै केयरलेस गरेँ भनेर सोचेको, तर मैले गर्दा गर्दै पनि अब कसरी भयो मलाई थाहा छैन।
अनि यस्तो भयो क्या, अब त्यो झरिसकेपछि म त ला अब के गर्नु गर्नु, म त होइन अब बल्ल बल्ल एउटा सामान जोडेको गयो भन्ने भयो क्या मलाई त। अब भेटिन्छ भन्ने नै आश लागेन क्या, किनकि अब त्यो माइक झरेको त हामीले अन the spot ठ्याक्क थाहा पाइहाल्यौँ, तर त्यो ट्रान्समिटर कति बेला झऱ्यो नै हामीलाई थाहा थिएन क्या। ठ्याक्क उसले भन्यो होइन, पछाडि यताउता हेर्छु कतै पनि छैन। अनि त्यसपछि मैले बाइक घुमाएँ होइन, त्यही माथि हामीलाई ढिलो भइसकेको थियो, उता त धरान पुग्नु थियो, ढिलो भइसकेको थियो होइन, इटहरी पुगेर सामान छान्नु थियो। अनि फर्केर गयौँ, म त आँसु आँसु भएँ होइन ला भनेर। ठ्याक्क बिच बाटोमा ठ्याक्क उसले दिएको झरिरहेको छ अलिकति लगभग 25-30 मिटर पछाडि होइन।
त्यस्तो धेरै टाढा होइन, त्यहीँ अलिकति।
म चाहिँ अब कति बेला झऱ्यो झऱ्यो, कहाँ झऱ्यो झऱ्यो, घारीतिर कहाँ पुग्यो भनेर सोचेँ होइन। तर पनि अब भेटिन्छ कि बा भनेर म फर्केँ, बाइक फर्काएँ, ठ्याक्क झरिरहेको थियो। अनि त्यसपछि भेटेँ होइन। अनि त्यसपछि ए अब जस्तै म अहिले मेरो फोनबाट भिडियो खिचिरहेको थिएँ, नत्र म उसको फोनबाट खिचिरहेको थिएँ नि त त्यति बेला मेरोमा स्टोरेज नभएर। अनि यो त कहाँबाट देखिन्छ कुच्च्यो क्या, यो त ड्यामेजै भयो। अनि त्यसपछि नि भेट्यो, जे होस् थ्याङ्कफुल्ली भेटियो होइन। अनि कस्तो खुसी लाग्यो। अनि त्यसपछि त त्यत्तिकै त्यत्तिकै अब अन्त भ्लग पनि बनाएन हामीले होइन, त्यत्तिकै त्यत्तिकै भयो। एकछिन एकछिन खिच्यौँ, खिच्नु त खिच्यौँ हामीले, तर मजाले बिजी भएर हामीले बनाउनु पाएन। यही हो, दुईचोटि हाम्रो सामान झऱ्यो होइन, कस्तो भएको थियो टेन्सन भएको थियो।
अनि त्यो ट्रान्समी उयो झरिसकेपछि मेरो ब्याग पनि झऱ्यो।
ब्याग पनि झऱ्यो उसको। लगाइ यस्तै भएको थियो हाम्रो चाहिँ होइन। अब स्टोरेज पनि मेरो फुल भइसक्यो होइन, अब यहाँ कति क्याप्चर हुन्छ थाहा छैन, त्यही भएर हामी चाहिँ एन्डिङ गर्छौँ होइन। स्टोरी यस्तै भयो, तपाईँलाई सबै वर्षको हामी ए सकभर हामी सबै सेयर गऱ्यौँ।
बिस्तारै बोल्नु न साथीहरू, म भन्छु।
स्टोरेज गइसक्यो नि त, त्यो भएर।
हाम्रो स्टोरेज फुल भइसक्यो। अनि अब त्यही हो ल, अब चाहिँ हामी एकदम थाकिरहेछौँ, अब हामी सुत्छौँ, फेरि अब भोलिको नयाँ भ्लगमा भेटौँ है त ल।
नेक्स्ट भ्लगमा भेटौँ, अहिलेको लागि चाहिँ यति नै।
यति नै।
हामीलाई माया गर्दै जानु होला होइन, त्यही भन्न चाहन्छु।
धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त। Bye bye, see you next video, bye.
Bye bye guys, see you in next video.